र आधारभूत आवश्यकता परिपूर्तिको हिसाबले चाहिँ अहिले धेरै सहज समय छ हैन। जति बेला अलिकति दुःखका समयहरू थिए हैन, विकटताको कारणले अथवा भौगोलिकताको कारणले त्यो बेलामा जुन खालको सोच विद्यार्थीहरूमा देखिन्थ्यो म विद्यार्थी छँदा, अहिले यो जति पनि सर्वसुलभता छ त्यो कारणले चाहिँ यो सिक्नुपर्छ भन्ने कुरामा चाहिँ कतै न कतै चाहिँ अलिकति डिटेरियोरेसन भएको हो कि, कम हुँदै गएको हो कि भन्ने चाहिँ मलाई अनुभव छ। तर अर्को तर्फबाट हेर्ने हो भने हामीसँग हरेक चिज सीमित थियो हैन। पढ्ने भनेको चाहिँ पाठ्यपुस्तक मात्रै हो र हामीले त्यो मात्रै पढ्यौँ। तर अब अहिले आएर चाहिँ यो सूचना, तथ्य, परिभाषा, सूत्र यिनीहरू चाहिँ किताबमै मात्रै हुन्छ भन्ने छैन। विभिन्न स्रोत र सामग्रीबाट विद्यार्थीहरूले ती सङ्कलन गरिरहेका पनि हुन्छन्। त्यसकारण पनि हामीले अलिक कम पढेको देखिएको हो कि जस्तो लाग्छ।
गोर्खाको संस्कृत माविमा पढ्नुभयो, माध्यमिक तहसम्म संस्कृत पनि पढ्नुभयो।
हजुर, संस्कृतै पढेँ मैले।
अहिलेको समय र समाजलाई हेर्ने हो भने यो संस्कृत भाषा साहित्यप्रतिको सोच चिन्तन अलिकति फरक भइसकेको छ।
हजुर।
फर्केर हेर्न मिल्छ संस्कृत पठन के हो, त्यसले दिन्छ के, होइन? माध्यमिक तहसम्म तपाईँले संस्कृत पढ्दा के के पढ्नुभयो?